घन्टीमय नमस्कार टक्राउन चाहे। सर्वप्रथम त यहाँहरूले दिनुभएको यो माया, यो खादा, यो सम्मानको लागि आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू आज उत्सुकता साथ आउनु भएको छ। समानुपातिक र प्रत्यक्षका उम्मेदवारहरू को को हुन्? विष्णु दिदी त यहीँको स्थानीयवासी हुनुहुन्छ, धेरैसँग परिचित हुनुहुन्छ। म पनि धेरैचोटि धम्पुस आएको छु। यो रमणीय गाउँ, यो टुरिज्म एरिया धेरैचोटि आएको छु र केही समय अगाडि यो स्कुलको छात्रवृत्ति वितरण मा आएको छु। पटक पटक आउँदै गरेको छु र यो पटक पटक आइरहँदा मलाई सधैँ लाग्ने गर्थ्यो कि यो बाटो पोखराबाट यति नजिक बाटो अनि यो एकदमै पर्यटन क्षेत्रमा किन होला यो बाटो कहिल्यै नबन्ने भनेर एकदम उत्सुकता लागिरहेको थियो। तर आज आउँदाखेरि यो बाटो बन्दै रहेछ, धुलम्मे हुँदै आइयो तर बाटो बन्दैछ। यहाँहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको उपस्थिति यहाँहरूले धेरैले अहिले पिन लगाएर स्वागत गर्नुभएको छ। जति पनि आज पिन लगाउनु भयो, मेम्बरसिप लिनुभयो, यहाँहरू सम्पूर्णलाई बधाई दिन चाहन्छु। यहाँहरूको यो साथ, सहयोग र यहाँहरूको विश्वास बढ्दै जाओस्। हामी चाहिँ यो विश्वासलाई घट्न दिने छैनौँ, मर्न दिने छैनौँ। यहाँहरूलाई हामीलाई भन्दा धेरै थाहा छ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म किन भएको हो, कसरी भएको हो भन्ने कुरा। विगत 35-36 वर्षदेखि देशलाई दोहन गरिरहेका शीर्ष नेताहरूले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीको उदय भएको, जन्म भएको। यी जति पनि भ्रष्टाचारी भएका छन्, अनियमितता भएका छन्, व्यथिति भएका छन्, यिनलाई न्यूनीकरण गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको हो। र यहाँहरू धेरै जानकार हुनुहुन्छ, सचेत हुनुहुन्छ। धेरै बोलिराख्नुभन्दा पनि मैले अहिले हामी चुनावी माहौलमा छौँ, अब 10-12 दिन मात्रै बाँकी छ। यसको लागि यहाँहरूसँग विनम्र अनुरोध के गर्न चाहन्छु भने जति पनि यहाँ हाम्रो पार्टीको विभिन्न वडाबाट, यो नगर सरी यो के भन्छ गाउँपालिकाबाट उपस्थित हुनुभएको नेतागणहरूलाई म विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी अलरेडी जितिसकेका छौँ। हाम्रो चाहिँ नि यो लहर यस्तो आएको छ कि राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै अब एउटा पार्टी हो जसले देशलाई निकास दिन सक्छ, विकास गर्न सक्छ र जनताको सेवाको लागि लाग्न सक्छ। त्यसले गर्दाखेरि यो लहरलाई हामीले किन बचाउन जरुरी छ है, हामी सचेत हुन जरुरी छ है। धेरै पुराना पार्टीहरूसँग रणनीतिक योजनाहरू, धेरै आइडियाहरू छन्, उनीहरूसँग पैसा पनि धेरै छ र उनीहरूले भोट किन्नेदेखि लिएर विभिन्न यो दुस्साहसहरू गरिरहेको हामीले सुन्नमा पनि आएको छ। यहाँहरूसँग विनम्र अनुरोध छ, यहाँहरूले चाहिँ यो हाम्रो यो जनलहर जो छ यो मतलाई चाहिँ नि जोगाइराखिदिनु होला है भन्ने अनुरोध गर्न चाहन्छु। किनभने यहाँहरू भनेको जति पनि वडाको पालिकाको लिडरहरू हुनुहुन्छ, सदस्यहरू हुनुहुन्छ, भविष्यको फ्युचरको लिडरहरू यहाँहरू हुनुहुन्छ। र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि लिडर हुनुहुन्छ यो फागुन 21 को लागि यो निर्वाचनमा होमिराख्नु भएको छ, यसको लागि मात्रै होइन है साथी हो। हजुरहरू 84 को तयारी गर्दै हुनुहुन्छ भन्ने कुरा पनि नबिर्सिनु होला। हजुरहरूले चाहिँ नि अब आउने 84 को निर्वाचनमा यहाँहरूको लिडरसिपमा हाम्रो स्थानीय तह तयारी हुनेछ र त्यसको लागि हाम्रो सङ्गठन एकदमै बलियो हुनेछ भन्ने विश्वास लिएको छु। र यहाँहरूसँग पूर्ण विनम्र अनुरोध के गर्न चाहन्छु भने अब यो निर्वाचनमा हाम्रो चाहिँ नि अब धेरै कुराहरू सुन्नमा आइरहेको छ। हिजो पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको एउटा कार्यक्रममा नेकपा एमालेको एकजना व्यक्ति गएर झन्डा जलाएर चाहिँ नि त्यहाँ एकदमै हुलहुज्जा गर्ने कोसिस गर्यो र राष्ट्रिय स्वतन्त्र पार्टीले नेकपा एमालेको झन्डा जलायो भन्ने व्यापक हल्ला चल्यो। पछि छानबिन गर्दा त्यो एमालेकै कार्यकर्ता थियो, हामीलाई बदनाम गराउनलाई उनीहरूले यो कोसिस गरेको थियो। यस्ता अराजक तत्त्वबाटहरू पनि बच्न जरुरी छ। हामी निलो क्रान्ति भनेर हिँडिराखेका छौँ। हाम्रो यो निलो क्रान्तिलाई हामी चाहिँ नि संयम भएर यसको प्रतिवाद गर्नेछौँ। यहाँहरू सचेत रहनुहोला र प्रतिवाद गर्नुहोला। आफ्नो भोटको सुरक्षा र आफ्नो छिमेकी, आफ्नो स्थानीय तहको भोटको सुरक्षा गरिदिनु होला है भन्दै विनम्र अनुरोध गर्न चाहन्छु। र धेरै बोल्न भन्दा पनि हामी धेरै बोलेर मिठो भाषण गरेर र ठुल्ठुलो आश्वासन दिएर हिँड्ने पार्टी होइनौँ र गर्दैनौँ पनि। हामीले हाम्रो बाचापत्र निकालिसकेका छौँ। जुन बाचा हामीले गरेका छौँ त्यो काम पुरा गरेर गर्ने, जिम्मेवार पुरा गरेर देखाउने छौँ भन्ने बाचा गर्दै मेरो मन्तव्य पनि यहीँ अन्त्य।